The magic formula of investing. सोच्नुहोस् त, स्टक मार्केटमा हामी के एक फर्मुलालाई फलो गरेर हामी एउटा राम्रो इन्भेस्टर बन्न सक्छौँ त? के यो साँच्चै नै पोसिबल छ त? हामी मात्र एक फर्मुलालाई फलो गरेर राम्रो कम्पनी खोज्न सक्छौँ त? यसको उत्तर छ, अवश्य सक्नुहुन्छ। यस्तो बिल्कुलै पोसिबल छ। त आउनुहोस् साथीहरू, हामी यस भिडियोमा यस्तै नै फर्मुलालाई जान्नेछौँ जसलाई इन्भेस्टिङको म्याजिक फर्मुला पनि भन्ने गरिन्छ। From the book The Little Books That Beat the Market by Joel Greenblatt, जहाँ लेखक भन्छ कि यदि हामी साँच्चै नै यस फर्मुलाको हिसाबले स्टक मार्केटमा इन्भेस्टमेन्ट गर्छौँ भने तब हामीलाई सेयर बजारबाट एक राम्रो वेल्थ जेनेरेट गर्नमा कोही पनि रोक्न सक्दैन। ऊ भन्छ कि स्टक मार्केट वा सेयर बजारमा एक ठुलो प्रफिट हामी तब मात्र बनाउन सक्छौँ जब हामी सबैभन्दा राम्रो कम्पनीमा तब इन्भेस्टमेन्ट गर्छौँ जब त्यो कम्पनीको स्टक्सहरू हामीलाई सस्तो प्राइसमा मिल्छ। किनकि जब हामी राम्रो कम्पनीहरूलाई एक सस्तो प्राइसमा बाई गर्छौँ भने तब फ्युचरमा त्यसको प्राइस बढ्ने गर्छ, जसले कि हामीलाई राम्रो प्रफिट हुने गर्छ। त त्यसैले साथीहरू, हामी सरलसँग कुनै पनि कम्पनीको स्टक्सलाई एक सस्तो प्राइसमा खरिद गर्न सकौँ, यसको लागि नै लेखक जोएल ग्रिनब्ल्याटले एक फर्मुला बनाएको छ जसलाई ऊ म्याजिक फर्मुला भन्ने गर्छ र यो फर्मुलालाई 12 वर्षको बालकले पनि जान्न सक्छ र यसलाई फलो गरेर मार्केटबाट पैसा कमाउन सक्छ। त त्यो म्याजिक फर्मुला के हो त? भिडियो अन्तिमसम्म हेर्नुहोला, साथै च्यानलमा नयाँ भए च्यानललाई सब्सक्राइब पनि गर्न नभुल्नुहोला। त आउनुहोस्, कुनै पनि ढिलो नगरी सुरु गरौँ आजको भिडियो। त साथीहरू, यो म्याजिक फर्मुला बेसिकली एक ऱ्याङ्किङ फर्मुला हो जुन दुई फाइनेन्सियल रेसियोलाई युज गरेर हामीलाई यस्तो कम्पनीको ऱ्याङ्क वाइज लिस्ट दिने गर्छ जो राम्रो हुनुको साथसाथ सस्तो प्राइसमा पनि मिलिरहेको हुन्छ। र फेरि हामी सजिलै सस्तो अनि राम्रो ऱ्याङ्कवाला कम्पनीमा इन्भेस्टमेन्ट गर्न सक्छौँ, जहाँ म्याजिक फर्मुलामा युज हुने दुई फाइनेन्सियल रेसियो छ, आरओई यानि कि रिटर्न अफ इक्विटी र पिई यानि कि प्राइस टु अर्निङ रेसियो। जहाँ आरओईको मतलब हुन्छ कि कम्पनी तपाईँले लगाउनु भएको टोटल क्यापिटलमा इयरली कति पर्सेन्टको रिटर्न बनाइरहेको छ र पिई रेसियो यो देखाउने गर्छ कि इन्भेस्टरहरू आज कम्पनीले कमाउने 1 रुपियाँ प्रफिटको लागि कति रुपियाँ दिँदैछ। फर the example, यदि कुनै कम्पनीको आरओई 15 छ तब यसको मतलब यो हो कि कम्पनी आफ्नो बिजनेसमा टोटल तपाईँले लगाउनु भएको क्यापिटलमा वर्षमा 15%को रिटर्न कमाइरहेको छ। तब त्यही यदि कुनै कम्पनीको पिई 20 छ भने तब यसको मतलब हुन्छ कि इन्भेस्टरहरू यस कम्पनीमा 1 रुपियाँ प्रफिटको लागि 20 रुपियाँ दिइरहेका छन्। त साथीहरू, हामी यी दुवै रेसियोलाई सजिलै नेप्से अल्फा र सेयर संसार वेबसाइटमा गएर हेर्न सक्छौँ। त अब आउनुहोस् कुरा गरौँ आखिर म्याजिक फर्मुला काम कसरी गर्छ त। त साथीहरू, म्याजिक फर्मुलामा सबैभन्दा पहिला हामी लिस्टेड कम्पनीहरूलाई आरओईको हिसाबले ऱ्याङ्किङ गर्ने गर्छौँ, यानि कि जसको आरओई सबैभन्दा धेरै छ हामी त्यसलाई ऱ्याङ्क 1 दिन्छौँ र फेरि जुन पनि कम्पनीको आरओई त्योभन्दा कम छ हामी त्यसलाई ऱ्याङ्क 2 दिन्छौँ र यसै तरिकाले हामी सबै कम्पनीलाई हाईबाट लो आरओईको हिसाबले ऱ्याङ्क गर्ने गर्छौँ। तब आरओईले ऱ्याङ्किङ गरिसकेपछि हामी त्यसै कम्पनीहरूलाई तिनीहरूको पिई रेसियोको हिसाबले पनि ऱ्याङ्क गर्ने गर्छौँ। तर पिई रेसियोमा हामी त्यस कम्पनीहरूलाई नम्बर 1 ऱ्याङ्क दिन्छौँ जसको पिई रेसियो सबैभन्दा कम छ र फेरि त्योभन्दा धेरै पिई भएको कम्पनीहरूलाई ऱ्याङ्क 2 हुँदै 3, 4, 5 बिस्तारै अगाडि बढ्छौँ, अर्थात् लोबाट हाई पिई रेसियोको हिसाबले ऱ्याङ्क गर्नु। तब यति गरिसकेपछि अब हामी सबै कम्पनीलाई आरओई र पिई रेसियो ऱ्याङ्कलाई एड गरेर एक कम्बाइन ऱ्याङ्क बनाउने गर्छौँ। त यसैलाई नै हो जो हामी म्याजिक ऱ्याङ्क भन्ने गर्छौँ। जस्तै यदि कुनै कम्पनीको आरओई ऱ्याङ्क 3 छ र त्यसको पिई रेसियो ऱ्याङ्क 5 छ भने तब कम्पनीको म्याजिक फर्मुला ऱ्याङ्क हुन्छ 3 + 5 यानि कि 8। यसै किसिमले सबै कम्पनीको म्याजिक फर्मुला ऱ्याङ्क निकालिसकेपछि अब हामीलाई कम्पनीको त्यो म्याजिक लिस्ट मिल्ने गर्छ जसमा हामीलाई लगानी गर्नु छ, जहाँ हामीले यस म्याजिक फर्मुला ऱ्याङ्क मध्येको त्यही कम्पनीहरूमा इन्भेस्टमेन्ट गर्नु छ जसको म्याजिक फर्मुला ऱ्याङ्क सबैभन्दा कम छ। जस्तो कि यदि कुनै कम्पनीको म्याजिक फर्मुला ऱ्याङ्क 7 छ र त्यही अर्को कम्पनीको म्याजिक फर्मुला ऱ्याङ्क 5 छ भने यदि हामीलाई यी दुई मध्ये कुनै एक कम्पनीमा इन्भेस्टमेन्ट गर्नु छ भने तब हामीले ऱ्याङ्क 5 वाला कम्पनीमा नै इन्भेस्टमेन्ट गर्नुपर्ने हुन्छ। आउनुहोस् अझ यसलाई डिटेलमा एक इक्जाम्पलले बुझौँ।
मान्नुस् कि हामीलाई यी 10 कम्पनीहरूमध्ये 4 कम्पनीमा इन्भेस्टमेन्ट गर्नु छ, जहाँ म्याजिक फर्मुलाले कम्पनी सेलेक्ट गर्नको लागि हामीलाई सबैभन्दा पहिला यी कम्पनीहरूलाई यसको आरओईको हिसाबले ऱ्याङ्क गर्नुपर्ने हुन्छ। अब मान्नुस् कि हामीले यी सबै कम्पनीलाई यसरी आरओईको हिसाबले ऱ्याङ्क गर्यौँ, जहाँ यी सबै कम्पनीहरूमध्ये सबैभन्दा धेरै आरओई बिएलटिडीको थियो, यस कारणले हामीले यसलाई ऱ्याङ्क 1 दियौँ। यसपछि त्योभन्दा थोरै कम आरओई सिएलटिडीको, जसलाई हामीले ऱ्याङ्क 2 दियौँ, र त्योभन्दा कम आरओई एएलटिडीको र यसै किसिमले सबैभन्दा कम आरओई एचएलटिडीको, जसलाई हामीले ऱ्याङ्क 10 दिएको छौँ। अब फेरि हामीले यी सबै कम्पनीहरूलाई तिनीहरूको पिई रेसियोको हिसाबले पनि ऱ्याङ्क गर्नुपर्ने हुन्छ। मान्नुस् कि पिई रेसियोको हिसाबले यी कम्पनीहरूको ऱ्याङ्कहरू केही यस्तो किसिमको छ। सबैभन्दा कम पिई रेसियो सिएलटिडीको छ, त्यसैले हामीले यसलाई ऱ्याङ्क 1 दियौँ र त्यसपछि यसको भन्दा धेरै पिई रेसियो डिएलटिडीको छ, जसलाई हामीले ऱ्याङ्क 2 दिएको छौँ, र फेरि यसको भन्दा अलिक धेरै पिई रेसियो एएलटिडीको छ र यसै किसिमले सबैभन्दा धेरै पिई रेसियो जिएलटिडीको छ, जसलाई हामीले ऱ्याङ्क 10 दिएको छौँ। तब हामीले सबै कम्पनीहरूलाई आरओई र पिई रेसियोको हिसाबले ऱ्याङ्क गऱ्यौँ। अब आउनुहोस् यी सबै कम्पनीहरूको दुवै ऱ्याङ्कलाई एड गरौँ र जसले हामीलाई यी कम्पनीहरूको म्याजिक फर्मुला ऱ्याङ्क मिल्ने गर्छ। तब यी सबै कम्पनीहरूको दुवै ऱ्याङ्कलाई एड गरिसकेपछि हामीलाई यी कम्पनीहरूको म्याजिक फर्मुला हामीलाई केही यस्तो मिलेको छ। यहाँ सबैभन्दा कम ऱ्याङ्क छ सिएलटिडीको, जसको म्याजिक फर्मुला ऱ्याङ्क छ 3, र फेरि त्योभन्दा धेरै म्याजिक फर्मुला ऱ्याङ्क ए को छ, जसको म्याजिक फर्मुला ऱ्याङ्क 6, र फेरि यसपछि डिएलटिडीको छ जसको 7 छ। अर्को छ बिएलटिडीको जसको फर्मुला छ 8, र यसै तरिकाले सबैभन्दा लास्टमा छ एचएलटिडीको जसको म्याजिक फर्मुला ऱ्याङ्क छ 19। त साथीहरू, यदि हामी यी कम्पनीहरूलाई फेरि एकपटक यिनीहरूको म्याजिक फर्मुलाको हिसाबले ऱ्याङ्क गर्ने हो भने यो हामीलाई के यस्तो देखिन्छ। तब हामीलाई यी कम्पनीहरूमध्ये 4 कम्पनीमा इन्भेस्टमेन्ट गर्नु छ भने तब हामीले टपको 4 कम्पनीहरूमा नै इन्भेस्टमेन्ट गर्नुपर्ने हुन्छ, किनकि जसको म्याजिक फर्मुला ऱ्याङ्क सबैभन्दा कम छ। त अझ यस किताबमा लेखक यो पनि भन्छ कि यो म्याजिक फर्मुला अरू फर्मुलाहरूभन्दा केही धेरै फरक पनि छ। यसमा अझ हामी यस्ता कम्पनीहरूलाई मात्र एक वर्षको लागि होल्ड गर्नु छ र एक वर्षपछि हामीले म्याजिक फर्मुलाबाट एनालाइसिस गरेको कम्पनीहरूलाई सेल गर्नुपर्ने हुन्छ र पुनः नयाँ कम्पनीहरू फेरि सेलेक्ट गर्नुपर्ने हुन्छ। यानि कि हामीले यो प्रोसेस हरेक वर्ष यसरी नै गर्नुपर्ने हुन्छ। अर्थात् लेखक भन्छ कि म्याजिक फर्मुला यस्तो एउटा स्ट्राटेजी हो जसमा हामीलाई सबैभन्दा धेरै सक्सेस तब मिल्छ जब हामी यो फर्मुलालाई लगातार कमसेकम 5 वर्षसम्म गर्ने गर्छौँ। साथै ऊ भन्छ कि हामीले यस स्ट्राटेजीमा 20 देखि 30 स्टक्सहरूको पोर्टफोलियो बनाउनु पर्ने हुन्छ। तर फेरि यसको मतलब यो पनि होइन कि एकैपटक 30 स्टक्सहरूलाई बाई गर्नु। यानि कि लेखकको अनुसार यस स्ट्राटेजीमा पहिलो वर्ष हर 3 महिनामा 5 देखि 7 कम्पनी मात्र इन्भेस्टमेन्ट गर्न सल्लाह दिन्छ। तब यसरी नै एक वर्ष यस्तो गर्नाले हाम्रो पोर्टफोलियोमा 20 देखि 30 स्टक्सहरू हुने गर्छ र फेरि जुन 5 देखि 7 स्टक्सहरू हामीले पहिलो पटक लिएको थियौँ त्यसलाई एक वर्ष पुरा भइसकेपछि सेल गर्नुपर्ने हुन्छ र फेरि पूर्ण म्याजिक फर्मुला स्ट्राटेजीबाट 5 देखि 7 नयाँ सेयर वा स्टक्सलाई बाई गर्नुपर्ने हुन्छ। त यसरी नै हरेक 3-3 महिनामा यस्तै नै गर्दै जानुपर्ने हुन्छ। यानि कि एक वर्ष पहिले लिएको स्टक्सलाई सेल गर्नु छ र पुनः फेरि नयाँ स्टक्सलाई बाई गर्नु छ। जहाँ यदि यस्तो 5 वर्षसम्म गर्छौँ भने तब हाम्रो रिटर्न स्टक्स मार्केटको एभरेज रिटर्नभन्दा कयौँ गुणा धेरै हुने गर्छ। त साथीहरू, यो थियो आजको video, the magic formula of stock market. Video यहीँ कम्प्लिट हुन्छ। भिडियो कस्तो लाग्यो फिडब्याक कमेन्टमा पक्कै दिनुहोला। साथै भिडियोलाई लाइक र च्यानललाई सब्सक्राइब गर्न पनि नभुल्नुहोला। त आजलाई यति, हस्त, धन्यवाद, जय नेपाल।